Hello friends, welcome back again on my channel. It's me Suman, you are watching me on my channel Civil Engineer Prabidhi. र तपाईहरुको सामु आज पनि म नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। जुन देख्न सक्नुहुन्छ तपाईहरुले है त, यो चाहिँ डेरिभेटिभको क्वेसन है त, फाइन्ड dy by dx को वाला क्वेसन हामीले योभन्दा अगाडि गर्दै आएका थियौँ, त्यही क्वेसन है त। यो पनि diploma in civil engineering first सेमिस्टरको mathematics फर्स्टको है त। हामीले क्यालकुलस च्याप्टर अन्तर्गत डेरिभेटिभ गर्दैछौँ, जुन चाहिँ इक्जाममा आउने क्वेसनहरू मात्रै गरिरहेको छौँ। हामीले इक्जाममा आउने क्वेसन साथसाथै कन्सेप्ट पनि दिइरहेको छ तपाईँहरूलाई, कसरी गर्ने यस्तो क्वेसनहरू अरू आयो भने पनि भनेर सबै दिइरहेको छ। तपाईँहरूले I hope practice गरिराख्नु भएको छ भन्ने आशा गर्दछु है त। र प्र्याक्टिस गर्नु नभुल्नु होला है त। यस्तो क्वेसनहरू एकदमै इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू मात्रै गर्छु मैले, तपाईँहरूले इक्जाम राम्रो गर्न सक्नुहुनेछ है त। अनि आफ्नो साथीहरूलाई पनि सेयर गर्न नभुल्नु होला, अनि कस्तो लागिरहेछ भनेर भिडियोको प्रतिक्रिया जनाउनु नभुल्नु होला है त। भिडियो राम्रो लागिरहेछ या छैन भनेर कति बुझिराख्नु छ त्यो पनि तपाईँहरूले कमेन्ट मार्फत भन्न सक्नुहुन्छ है त। त्यसो भन्दै ढिलो नगरिकन हामी क्वेसनतर्फ लागौँ है त। क्वेसनमा के छ त, 2x square plus 3xy plus 2y square is equal to 0, जुन चाहिँ सिटिभिटीले 2070 सालमा सोधेको। यसको क्वेसनको त्यो टाइटल चाहिँ के थियो, dy by dx is equal to what भनेको dy by dx चाहिँ फाइन्ड गर्नुपर्ने होइन। भनेपछि अब यो क्वेसनलाई हामीले गरौँ। हामीले अगाडि सबै अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, हामीले सबै रुलहरू युज गरिसकेको छौँ है त। सोल्युसन गरौँ के त भन्दाखेरि यसलाई dy, यसलाई चाहिँ के हो त, पहिले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो नि त, अस्ति हामीले गरे अनुसार नै के हो त, डिफ्रेन्सिएटको डिआइएफएफइआर मात्रै लेखेँ, differentiate both sides with respect to x, यो डब्लुआरटिएस भनेको विथ रेस्पेक्ट टु एक्स भने। अब भनेपछि यसलाई d 2x square plus 3xy plus 2y square एक्सको रेस्पेक्टमा derivative गर्नु हो नि त, बोथ साइड भनेको इक्वल टु 0, dy by dx भनेको 0 नै हो नि त होइन, लेख्नै परेन। अब त्यसपछि यता तल्लो एक स्टेप, अब हेर्नु त यहाँ पनि छ यहाँ पनि छ, यो प्लसमा छ नि, यसलाई सुरुमा हामीले सम रुलमा खोलिदियौँ है त। सम रुलमा खोल्यो भने प्रत्येक जान्छ 2x square by dx हो, सम रुल यो खोलियो, यसलाई पनि यसलाई प्रत्येकलाई डेरिभेटिभ खोलिदिनु पऱ्यो। d 3xy by dx plus अनि d 2y square by dx is equal to 0, यही भयो होइन। अब त्यसपछि हाम्रो के भयो त, यो कन्सटेन्ट टर्म अगाडि ल्याइदिउँ होइन, कन्सटेन्ट टर्म अगाडि ल्याइदिउँ, अनि derivative dx square by dx, यसमा पनि कन्सटेन्ट टर्म अगाडि ल्याइदिउँ है तपाईँहरूले, xy by dx plus यहाँ पनि कन्सटेन्ट टर्म छ 2, अनि dy square by dx is equal to 0। अब हेर्नु त यहाँ चाहिँ पावर छ नि त, पावर रुल एप्लाई भने पावर रुल लाग्यो भने के हुन्छ त, पावर अगाडि आउँछ नि, त्यसमा पावरमा एक घट्ने हो नि त पावर रुलमा। यो 2 त अलरेडी छँदैछ हामीसँग, 2 इन्टु यो पावर अगाडि 2 आयो भने 2 हो। अब एक्समा एक घटी स्क्वायरमा 2 छ नि त, पावर 2मा एक घटेपछि के हो त, यसले एक लिएर स्क्वायर माइनस 1 यसरी घटेको पावर घट्छ हो, तलतिर डेरिभेटिभ राखेपछि यो 3 भयो, यो यु यो भी, डेरिभेटिभको यु भीको फर्मुला के थियो, एउटालाई अगाडि राख्ने, पहिले वाइलाई राखौँ हो, र डिएक्स बाई डिवाई हुन्थ्यो प्लस, अनि त्यसपछि अब वाइको पालो अगाडि आएपछि फेरि एक्सको पालो होइन, x dy by dx plus यो 3 भयो। हेर्नु त यहाँ वाइलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ हुन्छ त हुँदैन नि, त्यो के हो त चेन रुल लाउनु पऱ्यो नि त, वाइ नै बनाउनु पऱ्यो, डिवाई स्क्वायर बाई डिवाई। अब यो डिवाई थपेको त्यो भएर डिवाईलाई काट्नु dy by dx is equal to 0, यो गर्नु पाइयो नि त हामीले, यहाँ चाहिँ चेन रुल लाग्यो है त। यसरी सेम रेस्पेक्ट बनाउनुको लागि चेन रुल लाउनु पर्ने हुन्छ। अब 2 टु the 4 एक्सको पावर 2मा 1 घट्यो 4 एक्स प्लस यो के त 3 वाई, यो डिवाई बाई डिएक्स भनेको डिएक्स बाई डिएक्स भनेको 1 हो नि त, त्यही भएर इन्टु 1 पनि लेखिदियो ल, प्लस यो x dy by dx plus 2 power लाग्यो यसको 2 वाइको पावर 2मा एक घट्यो y into dy by dx is equal to 0, यही भयो नि त होइन र, यही भयो। त्यसपछि अझै एक स्टेप जति जाउँ तलतिर है त, यो भनेको 4x plus 3y plus अब यो दुईवटा टर्म पहिले एकचोटि लेखिदिएँ मैले, x dy by dx plus 4y dy by dx is equal to 0 है। अब के गरौँ त भन्दा यो टर्मलाई चाहिँ सबै टर्मलाई उता बराबरी उता लगिदिउँ, पोजिटिभ यो नेगेटिभ उता लगेपछि यो पनि के त नेगेटिभ हुन्छ नि दुइटै, भनेपछि के हुन्छ यतापट्टिको एक्स यो दुईवटाबाट कमन टर्म लियौँ है हामीले, दुईवटाबाट के छ त हेर्नु त डिवाई बाई डिएक्स दुईवटामा कमन छ नि, कमन लिइदिउँ के हो त डिवाई बाई डिएक्स कमन लियो भनेपछि बाँकी के रहन्छ, यसमा भनेको एक्स बाँकी रह्यो, यसमा प्लस 4y बाँकी रह्यो। यो उता लगेपछि के त यो टर्म यो पनि पोजिटिभ छ, यो पनि पोजिटिभ, उता गएपछि नेगेटिभ हुन्छ नि त, दुईवटाबाट पोजिटिभ नेगेटिभ भएपछि ल एकचोटि त्यही लेखिदिएँ 4x minus 3y, यस्तो माइनस माइनस भयो नि त। अब डिवाई बाई डिएक्स मात्रै चाहिने हो हामीलाई त, यतापट्टि फाइन्ड गर्नुपर्ने यो हो नि त, फाइन्ड गर्ने यो भइसकेपछि त अब यो टर्म त हामीसँग के छ त मल्टिप्लाई छ, उता मल्टिप्लाईमा भएको उता जाँदा के त डिभाइडमा जान्छ। अब दुइटैबाट माइनस कमन लियो भने अगाडि माइनस आयो अनि के हुन्छ 4x minus 3y यही हुन्छ हो, यो माइनस माइनस प्लस भयो हो कमन लिएपछि, अनि बाँकीमा डिभाइड हुन्छ एक्स प्लस 4y हो। हाम्रो फाइनल एन्सर चाहिँ कति रहेछ, यो आउँदो रहेछ, बुझ्नुभयो? सिम्पल रहेछ नि, त्यस्तो गाह्रो त केही रहेछ नि होइन, सिम्पल रहेछ। पहिले हामी फर्मुला अनुसार रुल अनुसारै जाने, सुरुमा के गर्यो त हामीले सबैले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो होइन, गर्दाखेरि अब यहाँ के हो त सममा आएन, सबै सममा आएपछि के त सम रुलमा खोलियो, सम रुलको सबैलाई डेरिभेटिभ दियो। अनि त्यसपछि अब हेरौँ के हो त प्रत्येकै कन्सटेन्ट टर्म आइराख्यो, त्यसपछि हेर्नु त पावर रुल एप्लाई भयो, यहाँनिर एक्स why युभी भएपछि प्रोडक्ट रुल एप्लाई भयो। अनि त्यसपछि यहाँनिर वाइलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ हुन, त्यही भएर के गर्यो त्यसलाई हामीले चेन रुल लगाएर गऱ्यो। चेन रुल लगाएपछि यहाँनिर हामीले खोलेर लास्टमा फाइनल सोल्युसनसम्म आइपुग्यो है। त्यसपछि अब हामीसँग अर्को क्वेसन, यस्तो क्वेसनहरू जति पनि छ तपाईँहरूले सबै प्र्याक्टिस गर्नु होला है त, इक्जाममा राम्रो मार्क्स ल्याउनुको लागि चाहिँ। I hope मैले कन्सेप्ट चाहिँ तपाईँहरू धेरै दिइरहेको छु भन्ने लाग्छ होइन, अनि सोल्युसन पनि गरेको छु। अब अर्को क्वेसन है त, यो क्वेसन सिटिभिटी 2074 सालमा सोधिएको, हेर्नु त y is equal to t square plus 2t र t is equal to x square plus 5 छ। अब यसलाई के भन्नु, दुईवटा डेरिभेटिभ गर्ने, पहिले यो फङ्सनलाई डेरिभेटिभ गर्ने त केलाई, अनि यो फङ्सनलाई, यसलाई चाहिँ के त वाइलाई चाहिँ के हो, यहाँ टी छ भने टीको रेस्पेक्टमा गर्नुपर्छ है, is equal to जे छ त्यसको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ है। वाइलाई टीको रेस्पेक्टमा डेरिभेटिभ गर्नु अनि टीलाई चाहिँ फेरि के को रेस्पेक्टमा, एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पऱ्यो। सोलुसन यसलाई y is equal to t square plus 2t equation 1 मानिदिउँ, अर्कोलाई t is equal to x square plus 5 equation 2 मानौँ। डिफ्रेन्सिएट अब लेखिदिउँ नि त, differentiate equation 1 WR to t, टीको रेस्पेक्टमा डेरिभेटिभ गर्नु भनेको डिफ्रेन्सिएटको सर्ट फर्ममा लेखेको डिआइएफएफई मात्रै लेखिन्छ डिफ्रेन्सिएटको सर्ट फर्ममा। के को रेस्पेक्टमा, एक्सको रेस्पेक्ट, टीको रेस्पेक्टमा डेरिभेटिभ गर्नु भने त क्वेसनलाई टीको रेस्पेक्टमा डेरिभेटिभ गर्नु भनेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि डिवाई बाई डिटी हो, टीको रेस्पेक्टमा गर्दाखेरि is equal to यता भनेको d t square plus 2t by dt। अब हेर्नु त यहाँ दुइटा छ भने यसलाई डाइरेक्ट खोल्नु पनि सक्छ तपाईँले, तर यसलाई के भन्छ प्रोडक्ट रुल लाग्यो नि, यहाँ डिभाइड भएपछि के अरे sum rule, dy by dt is equal to d t square by dt plus यो कन्सटेन्ट टर्म लगाएर राखिदिउँ डिटी बाई डिटी हो, यो कन्सटेन्ट टर्म लगाएर ल्याएर यसरी प्रोडक्ट रुललाई के अरे सम रुललाई यसरी खोलियो होइन। अब dy by dt power rule लाग्यो नि त, हेर्नु त 2t पावरमा दुईमा एक घटे 2t मात्रै भयो, प्लस 2 टी बाई टी भनेको 1 हो। भनेपछि डिवाई बाई डिटी हाम्रो कति आयो त 2t plus 2 common आयो त, यहाँबाट कमन लिइदियो भने यसको 2 कमन लिइदियो भने के आउँछ टी प्लस 1 बाँकी रहन्छ हो। यसलाई यसरी यो एच मानौँ। अब अर्को हाम्रो इक्वेसन चाहिँ इक्वेसन 2लाई चाहिँ के त यतापट्टि एक्स छ नि, टी is equal to x छ भने टीलाई चाहिँ एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरौँ। एगेन लेखिदिउँ है यहाँनिर, again differentiate equation 2 WR to x, एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने भन्ने हो। एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने भनेपछि अब के हुन्छ dt by dx is equal to dx square plus 5 by dx। अब यसलाई पनि dt by dx, अब यसलाई पनि प्रोडक्ट रुलमा खोलिदिउँ, x square by dx plus d5 by dx, constant टर्मको derivative त जिरो हुन्छ त हामीलाई थाहा छ नि त हो। Dt by dx is equal to यो पावर रुल लाग्यो 2x यसको जिरो हो, यसको यो अब आयो। हामीलाई चाहिने भनेको क्वेसनकोले फाइन्ड गर्नु भनेको डिवाई बाई डिएक्स हुनु नि त। अब डिवाई बाई डिएक्स गर्नुको लागि के गर्न सकिन्छ? Equation 1 into equation 2 गऱ्यो भने हुन्छ नि त। इक्वेसन 1 इन्टु 2 गऱ्यो भने इक्वेसन भनेको डिवाई बाई डिएक्स छ इन्टु अनि dt by dx, यो टिटी काटिन्छ, डिवाई बाई डिएक्स आउँछ नि त। भनेपछि के हो त? लेखौँ, Multiplying MULTIPLYING, multiplying 1 by यसो यो डबल हो नि त 2 यो इक्वेसन। भनेपछि के छ? Dy by dt into dt by dx भनेको यो डिवाई बाई डिएक्स भनेको सुरुमा हाम्रो के आएको थियो? 2 t plus 1 into अहिले आएको 2x हो। टिटी काटियो भनेपछि बाँकी रह्यो के हो? Dy by dx is equal to 2 is 4x हो, 4x t plus 1 आयो। अब हामीसँग यो टीको भेल्यु त छ नि, हामीसँग टीको भेल्यु सब्स्टिट्युट गर्न सकिन्छ। कसरी भन्दा टीको भेल्यु भनेको क्वेसनमा दिएको छ नि त, t is equal to x square plus 5, त्यो सब्स्टिट्युट गरेर पनि भयो। टी is equal to के हो त? 2x T square भनेको x square plus 5 plus 1 भयो। यसलाई अझै पनि खोल्न सकिन्छ हामीले होइन। यसलाई खोल्दाखेरि यसले गर्दाखेरि 2x cube plus 10x plus 2x, यो जोड्यो 12x हुँदो रहेछ एन्सरमा होइन। यो जोड्दाखेरि 2x cube plus यो एक्स, यो दुइटा एक्स एक्स जोड्यो 10x त्यसै 12x। हाम्रो एन्सर चाहिँ फाइनल चाहिँ यति आउँदो रहेछ हो। सिम्पल है, यसरी गर्न सक्नुहुन्छ तपाईँले। पहिले सब्स्टिट्युट गरेर पनि भेल्यु टीको भेल्युहरू यहाँनिर टीको भेल्यु राखेर तपाईँले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरेको भए पनि केही फरक पर्दैन थियो है त। है यहाँ कस्तो हुन्छ, टीको भेल्यु राख्दाखेरि टीको भेल्यु यो टी स्क्वायर ठाउँमा के लेखिन्थ्यो? एक्स स्क्वायर प्लस 5को होल स्क्वायर प्लस अनि यहाँ के हुन्थ्यो? 2 इन्टु एक्स प्लस 5 लेखिन्थ्यो। गर्दाखेरि के हुन्थ्यो? यो गर्नु भनेको ए स्क्वायर भनेको a square plus 2ab हुन्थ्यो, यो ए र यो बी भयो, a square plus 2ab plus b square भनेको 25 प्लस 2x plus 10 हुन्थ्यो। भनेपछि why is equal to एक्सको power 4 plus 10x square plus यो 35 प्लस 2x यस्तो हुन्थ्यो। गरेर पनि गर्दा हुन्थ्यो, तर तपाईँले यसरी नै लास्टमा भेल्यु सब्स्टिट्युट गर्दा पनि सजिलो हुन्छ है त। अब यहाँ हेर्न सक्नुहुन्छ दुईवटा क्वेसन छ, अझै पनि अरू दुईवटा क्वेसनहरू पनि एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ है त। यो खालको क्वेसनहरू तपाईँले कन्सेप्ट बुझ्नुपर्ने क्वेसन छ है त। हेर्न सक्नुहुन्छ eco power 3x plus 5 र लग 3x square plus 5, यस्तो खालको क्वेसन पनि तपाईँले एक्जाममा सोध्छ है त। यो क्वेसनहरू बुझ्नुभयो भने यस्तो जति क्वेसन दिएको छ तपाईँले गर्न सक्नुहुन्छ है त। यो क्वेसन मात्र तपाईँले यो क्वेसन बुझ्नु पऱ्यो। यो बुझिसकेपछि तपाईँले जति पनि बुकमा छ यो क्वेसनहरू यस्तो खालको गर्न सक्नुहुन्छ है त। अब यस्तोलाई गर्दाखेरि है हाम्रो के भन्छ, सोल्युसन गरौँ यसलाई। सोल्युसन भनेर डिफ्रेन्सिएट लेखिदिउँ है त। डिफ्रेन्सिएट यसलाई लेट गर्नु पऱ्यो, why is equal to भनेर मान्नु पऱ्यो यसरी। Differentiate both sides WR to एक्सको let both side गर्ने। अब यता वाइ छ भने डिवाई बाई डिएक्स, यतापट्टि के भयो त डी इको power 3x plus 5 by dx. अब हाम्रो फर्मुला के थियो त, इको पावर एक्सलाई एक्सको रेस्पेक्टमा हुँदाखेरि इको पावर एक्स नै हुन्थ्यो होइन। हाम्रो यस्तो थियो नि डेरिभेटिभ गर्दाखेरि इको पावर एक्सलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ, डिएक्सको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने यहाँ जे छ त्यो एक्सपोनेन्सियलको पावर जे छ त्यसले गर्दा भने इको पावर एक्स नै हुन्थ्यो। अब त्यही गर्नुको लागि हामीले तल त्यही पाउन सकिन्छ नि, इको पावर एक्स नै देखाउँछ गर्न सकिन्छ, त्यही गर्थ्यौँ। अब यसलाई dy by dx chain rule लगाइदिउँ नि त यहाँनिर, डीको power eco power 3x plus 5, यही टर्म त यहाँ ल्याउन सकिन्छ हामीले 3x plus 5 हो, इको पावर जेमा छ त्यहीमा। अब यो त टर्म लिएको टर्म हो, यसलाई हटाउनुको लागि के हो त चेन रुल लगाउनु 3x plus 5। अब यसलाई चाहिँ एक्सको रेस्पेक्टमा डेरिभेटिभ यसरी गर्नु पाइयो हो। अब गरिसकेपछि यो dy by dx is equal to यो इको पावर 3x को डेरिभेटिभ, इको पावर एक्सको डेरिभेटिभ इको पावर एक्समै के हुन्छ, इको पावर एक्स नै हुन्छ। इको पावर एक्स भनेको के छ, 3x plus 5 eco power x छ।
इन्टु अब यहाँ हेर्दा यो कन्सट्यान्टको डेरिभेटिभ त 0 भयो, यसको चाहिँ के हो त यो कन्सट्यान्ट अगाडि आयो अनि यो एक्सको डेरिभेटिभ 1 भयो होइन, यो एक्सको डेरिभेटिभ 1 भयो 3 हो, एक्सको डिएक्स बाई डिएक्स भनेको 1 भनेपछि गर्दाखेरि अब हाम्रो फाइनल एन्सर चाहिँ कति आउँदो रहेछ त, यहाँ तलतिर लेखिदिएँ मैले dy by dx is equal थ्रीले अगाडि मल्टिप्लाई गऱ्यो 3x plus 5, यति हाम्रो एन्सर सिम्पल। यस्तो क्वेसनहरू बुकमा जति पनि छ तपाईँले गर्नु होला होइन, सेम चेन रुल लगाइदिनु होला कि जे छ त्यही चेन रुल लगाइदिनु होला, अनि उताको बाँकी रहेकोलाई डेरिभेटिभ गर्नु मिलिहाल्छ। अब यो क्वेसनलाई पनि हेरौँ, यो लगको क्वेसन है त है, लगबाट क्वेसन, लगको एउटा क्वेसन पनि दिइरहेको हुन्छ तपाईँलाई है त। लगमा पनि अब फेरि लेट गर्नु पऱ्यो, let y is equal to log 3x square plus 5 यो लेट गर्नु पऱ्यो हामीले होइन। अब लेट गरेपछि डिफ्रेन्सिएट त गर्ने हो नि हाम्रो same, differentiate both side WR to x, एक्सको रेस्पेक्टमा derivative गऱ्यो भने we get हो के पाउँछौँ dy by dx is equal to d log 3x square plus 5 dx। अब यसको पनि फर्मुला मात्रै जाने है, हाम्रो फर्मुला पनि के थियो त यसरी डेरिभेटिभ अफ लग एक्सको डेरिभेटिभ के हुन्छ, एक्सको रेस्पेक्टमा लग एक्सलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने के हुन्छ त 1 बाई एक्स हुन्थ्यो होइन डेरिभेटिभ। अब यहाँ भनेको एक्स लगको एक्सको भ्यालु भनेको यो सम्पूर्ण छ नि त 3x square plus 5, यहाँ पनि तलतिर पनि 3x square plus 5 नै बनाइदिउँ, यसलाई इक्वल टु लेखिदिएँ मैले। अब चेन रुल लगाइदिउँ नि त, अनि लग स्क्वायर लग एक्सको डेरिभेटिभ फर्मुला आउनुपर्छ है। के हो त d 3x square plus 5। अब यसलाई चेनलाई घटाउनु लागि यता राख्नु पऱ्यो 3x square plus 5 by डिएक्सको रेस्पेक्टमा chain rule लाग्यो नि त। चेन रुल लागेपछि अब यहाँ के भयो त यसको डेरिभेटिभ लग एक्सको डेरिभेटिभ लग एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा भनेको 1 बाई एक्स हो नि त होइन, 1 बाई एक्स भनेको 3x square plus 5 चाहिँ 1 बाई एक्स छ होइन, इन्टु अब हेरौँ त यहाँनिर यो कन्सट्यान्टको यो कन्सट्यान्ट 5 त कन्सट्यान्ट 0 भयो डेरिभेटिभ। अब यो 3 यसलाई 3लाई अगाडि ल्याइदिउँ, 3 यो कन्सट्यान्ट अगाडि आउँछ नि 3x square by dx plus यो 0 हामी यता यो डेरिभेटिभ यसको 0 भयो। अनि यहाँ यसको भनेको यहाँ लेखिदिएँ मैले। अब है यहाँ के छ त भन्दाखेरि अरू लेखिदिएँ, हाम्रो डिवाई बाई डिएक्स नै थियो हो 1 by 3x square plus 5। अब यो 3 कन्सट्यान्ट टर्म 3को 3 भयो, अब यो पावर लाग्यो 2x derivative के हो त पावर अगाडि आयो अनि 2x एक्सको डेरिभेटिभ 2x हो नि त। भनेपछि अब हाम्रो फाइनल एन्सर के आयो त यो 6 dy by dx is equal to चाहिँ के आयो त 3 2 जा 6x by 3x square plus 5। हाम्रो चाहिँ के हो त फाइनल सोल्युसन एन्सर चाहिँ यति आउँदो रहेछ सिम्पली तरिकाले। त्यस्तो हार्ड त केही थिएन नि त होइन, हामीले के गर्दा मात्र चेन रुलको मात्रै जान्नुपर्ने, यसमा के जान्नुपर्ने भनेको के चेन रुल मात्रै जान्नु पऱ्यो हो। चेन रुल जानेपछि यो क्वेसन पनि सिम्पली भयो है। यो पनि सकियो हामीसँग है त। हामीले अहिले चारवटा क्वेसन गरिसक्यौँ है त। त्यसपछि अझै अरू क्वेसन पनि एउटा क्वेसन छ, त्यो क्वेसन गरौँ है त। अनि त्यसपछि हामी अर्को च्याप्टरमा चाहिँ हामी डेरिभेटिभबाट स्टार्ट गर्छौँ है, यिनी डेरिभेटिभबाट इन्टिग्रेसनबाट। अब हेर्न सक्नुहुन्छ अर्को क्वेसन छ हामीसँग है त, y is equal to eco power 4x log x। यसलाई अगाडिकोलाई यु, अगाडिकोलाई भी, पछाडिकोलाई भी, यु भीको टर्ममा डेरिभेटिभवाला छ यो हो। भनेपछि के भने बिचमा इन्टु हुन्छ नि त, केही छैन भने इन्टु भएपछि यो केमा हुँदो रहेछ त भन्दाखेरि प्रोडक्ट रुलमा रहेछ हो। यो क्वेसनलाई पनि प्रोडक्ट रुलको छ भने हामीले यसलाई पनि सोल्युसन गरौँ न त। अब y is equal दिइसकेको छ है त, डिफ्रेन्सिएट लेख्नु हुने अब डाइरेक्ट होइन, हामीलाई डेरिभेटिभको ल्याङ्ग्वेज लेख्नु, differentiating both sides WR to x, यसको रेटमा डेरिभेटिभ गर्ने भनेको we get भयो। त्यसपछि हामीले के हुन्छ त dy by dx is equal to d eco power 4x into log x by dx। U र भीको डेरिभेटिभ हो नि त हो। यसको फर्मुला के थियो हाम्रो प्रोडक्ट रुलको du v by डिएक्सको डेरिभेटिभ के हुन्थ्यो हाम्रो, यसको भनेको पहिले v du by dx plus त्यसपछि you dv by dx, यो थियो नि हाम्रो फर्मुला होइन। अहिले भनेको अगाडिकोलाई यु पछाडिकोलाई भी मान्ने हो, युभी हो। त्यो अनुसार अब डेरिभेटिभ गर्ने यसको फर्मुला एप्लाई गरिदिउँ।
फर्मुला लेखिसकेँ नि होइन, टाउकोमा फर्मुला लेखेँ, फर्मुला अनुसार पहिले युलाई अगाडि राख्ने, यु अब derivative of v dx plus अब युको अगाडि राख्ने पालो u d v by dx हो। अब यतापट्टिको टर्म डिवाई बाई डिएक्स बुझिराख्नु छ नि, हो बुझिराख्नु छ भने अब लग एक्स त लग एक्स नै भइहाल्यो होइन। अब इको पावर एक्सको डेरिभेटिभ इको पावर एक्स हुन्छ, तर इको पावर चाहिँ फोर एक्स छ नि त, अहिले चाहिँ तलतिर पनि फोरै लेख्नु पऱ्यो, चेन रुल लाउनु पऱ्यो नि त। भनेपछि यो ब्राकेट हुन्छ यहाँनिर, यो लग एक्स भएपछि के हो त डी इको पावर 4x upon d, यहाँ के हो त 4 एक्सले नै पावर गर्नु पऱ्यो। यसलाई अब हटाउनुको लागि के गर्नु त यहाँनिर chain rule 4x by dx bracket close. अब यतापट्टि भनेको त प्लस इको पावर 4x लग एक्सको डेरिभेटिभ भनेको 1 बाई एक्स हो नि होइन र, लग एक्सको डेरिभेटिभ एक्समा भनेको 1 बाई एक्स हुन्छ। यो तपाईँले बुझ्नुभयो त सिम्पली होइन, सिम्पली बुझिसक्नु भएको छ भने त अब के भयो त भन्दाखेरि dy by dx is equal to log x eco power एक्सको derivative eco power एक्समा eco power x नै हुन्छ, इको पावर 4x into अब 4 कन्सट्यान्ट टर्म भयो इन्टु 4 एक्सको डेरिभेटिभ भनेको 1 4 मात्रै भयो होइन, कन्सट्यान्टको डिएक्स बाई एक्सको डेरिभेटिभ पनि 1 4 is equal to eco power 4x by x, यो एक्स छ नि त, यो एक्सको एक्स चाहिँ तपाईँको डिभाइड गरिदियो। अब के आयो त भन्दाखेरि dy by dx is equal to यो फोरले अगाडि गुणा भने 4 eco power 4x log x plus eco power 4x plus x यस्तो भयो। तर अब दुईवटा टर्मबाट दुईवटामा eco power x eco power छ नि, दुईवटा कमन ल्याइदिउँ, दुईवटा कमन ल्याइदिउँ, जे बाँकी छ त्यही एन्सर हुन्छ। यहाँबाट eco power x eco power x eco power x eco power x चाहिँ इको पावर 4 एक्स चाहिँ कमन ल्याइदिउँ। अब बाँकी यहाँ के हो त 4 लग एक्स, पहिलो टर्ममा 4 लग एक्स बाँकी रह्यो, परतिर भनेको के रह्यो त 1 बाई एक्स मात्रै बाँकी रह्यो, यो माथि 1 बाँकी तल एक्स। यति चाहिँ हाम्रो फाइनल सोल्युसन एन्सर रहेछ। यसरी मिल्ने टर्ममा पनि लास्टमा राखिदिनु पर्ने चाहिँ कमन आउँछ भने यसरी राख्नुपर्ने हुन्छ इक्जाममा है त। यो क्वेसन एकदम सजिलो र सिम्पल पनि थियो है, सजिलो थियो र जम्मा केही थिएन कि डेरिभेटिभ गरेको सबै फर्मुला बेस क्वेसन थियो। फर्मुला यसको मेथड हिसाब गर्ने मेथड फर्मुला र रुलहरू जानिसकेपछि जुनै हिसाब पनि मिल्छ, प्रत्येक रुलको हिसाबमा जानुपर्छ तपाईँले। त्यो गइसकेपछि चेन रुल, प्रोडक्ट रुल के के थियो हाम्रो, chain rule, product rule, quotient rule, sum rule, difference rule अनि पावर रुल। यति जानिसकेपछि यति रुल तपाईँले जानिसकेपछि यति रुल खेल्नु जानेपछि यसको डेरिभेटिभको जुनै क्वेसन पनि हाम्रो बन्यो है त, बन्छ। तपाईँले जुन पनि बन्छ त्यो सम्पूर्ण क्वेसन यसरी प्र्याक्टिस गर्नु होला। I hope गरिरहनु भइरहेछ होइन, यदि गरेपछि जुनै पनि मिल्छ, मिलेन भने कुनै क्वेसनहरू मिलेन भने तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ है त। अनि मैले तपाईँहरूलाई मेरो नम्बर पनि मैले च्यानलमै छ है, च्यानलको डिस्क्रिप्सनमा गएर हेर्नुभयो भने पनि भेट्नुहुन्छ होइन। मेरो मोबाइल नम्बर छ, मोबाइल नम्बर पनि छ, वाट्सएप नम्बर पनि छ, तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। कन्ट्याक्ट गरेर मलाई वाट्सएपमा क्वेसन पठाउन सक्नुहुन्छ, म तपाईँलाई सोल्युसन गरेर बुझाइदिन्छु है त। कमेन्टमा पनि भन्न सक्नुहुन्छ है त। भन्दै आजको भिडियोबाट बिदा हुन्छ है। Thank you so much for watching my videos. र भिडियो राम्रो लागिरहेको छ भने साथीहरूलाई सेयर गर्न नभुल्नु होला, अनि कमेन्ट गर्न पनि नभुल्नु होला भन्दै बिदा हुन्छ है। फेरि पनि हामी अर्को नयाँ भिडियोमा भेट्नेछौँ, त्यतिन्जेलको लागि यस्तो क्वेसनहरू प्र्याक्टिस गरेर बस्नु होला है त।